भिडियोमा हामी गाडीको टेक्निकल स्पेसिफिकेसनको बारेमा कम्प्लिट सरल भाषामा जान्नेछौँ। गाडी कुनै पनि क्याटेगोरीको होस्, heavy duty, light duty, two wheeler, four wheeler, three wheeler, जे पनि गाडीको टोटल्ली एउटा गाडीको म्यानुअल बुकमा मेन्सन गरिएको हुन्छ, जसलाई नै टेक्निकल स्पेसिफिकेसन्स भनिन्छ। र आज बेसिकली हामी सरल भाषामा डिस्कस गर्ने। So hello everyone, welcome to SD Infotech. र गाडीको कार सेगमेन्टको गाडी हामी यसमा बेसिकली डिस्कस गर्नेछौँ। र कारमा कार डाइमेन्सन मोस्ट म्याटर गर्छ, गाडीको कस्तो लेन्थ छ त्यो गाडीको र गाडीको वेट प्लस गाडीको हाइट, व्हिल बेस, गाडीको जुन स्टाइल, डिजाइन, सेप, कुन प्लेटफर्म बनेको छ, गाडी कुन सेगमेन्टको गाडी हो, कम्प्लिटली इन्जिन्स, ब्रेक, त्यसको जुन सस्पेन्सन्स, टोटली एउटा टेक्निकल स्पेसिफिकेसन्स भनिन्छ। र त्यसमा सर्वप्रथम हामी यहाँ गाडीको डाइमेन्सनको कुरा गर्दा हामीले व्हिल बेसदेखि लिएर ग्राउन्ड क्लियरेन्स एउटा गाडी टु गाडीमा पनि म्याटर गरिन्छ। जस्तै हामीले कार सेगमेन्टमा पनि थुप्रो सेगमेन्टको गाडीहरू देख्छौँ, सानो कार, एउटा जुन एसयुभिज गाडी, एमयुभी गाडीहरू देख्छौँ र टोटल गाडीको वेट छ, त्यो गाडीको वेटदेखि लिएर कम्प्लिटली गाडीसँग जुन टर्निङ रेडियस छ, सानो गाडीलाई टर्निङ गर्नु सजिलो हुन्छ, पार्किङ गर्नु सजिलो हुन्छ। त्यसरी नै त्यसमा इन्जिन पनि अलिकति कम पावरको लाग्छ र फ्युल इकोनोमी पनि त्यसले ज्यादा हुन्छ। तर हेभी भेहिकल्समा त्यसरी नै ठुलो गाडी अलिकति जुन एसयुभिजहरूमा ज्यादा, त्यो एउटा फिजिकली डाइमेन्सनले गर्दा नै गाडीको इन्जिन्स, गियर बक्स र कम्प्लिटली म्याटर गरिन्छ। र बेसिकली यो एउटा टेक्निकल स्पेसिफिकेसन्स गाडीको याद हुनुहुन्छ। त्यसरी नै बस्ने जुन लगेज छ, लगेज स्पेसदेखि लिएर सानो गाडीहरूमा हामीले देख्छौँ 200देखि लिएर 300सम्मको क्यापेसिटी देख्छौँ भने ठुलो गाडीहरूमा एसयुभिजहरूतिर हामीले 600 क्यापेसिटीको लगेज स्पेस देख्छौँ। त्यसरी नै सेगमेन्टको कुरा गर्दा सेगमेन्ट गाडीमा थुप्रो सेगमेन्टको, अब कारकै सेगमेन्टमा हामीले एउटा सानो ह्याचब्याक स्मल कारदेखि लिएर एउटा लग्जुरियस एसयुभिजहरू, स्पोर्ट्स युटिलिटी भेहिकल्सहरू देख्छौँ। त्यसरी नै गाडीको सामान बोक्ने, प्यासेन्जर बोक्ने जुन मल्टी युटिलिटी जुन चाहिँ एमयुभी सेगमेन्ट भन्छौँ भने हामीले अलिकति प्रिमियम लुकको लागि ह्याचब्याक होन्डा सिटिजहरू गाडीहरू भयो, स्विफ्ट डिजायरहरू देख्छौँ। त्यसरी जुन गाडीको जुन प्लेटफर्म छ, त्यो प्लेटफर्म भन्नुको मतलब गाडी कुन चाहिँ प्लेटफर्ममा बनेको छ। जस्तै हेभी ड्युटी भेहिकल्सहरू एउटा लेडर बेसमा बनिएको हुन्छ च्यासीमा, त्यसरी नै एउटा मोडल इन्टिग्रेटेड चेसिसमा जति पनि कार जुन चाहिँ एरोडाइनामिक देखेर मोनोकक बडीमा बनिएको हुन्छ। र त्यसरी हामीले गाडीको जुन भेहिकल्स स्पेसिफिकेसनमा पर्पोज प्लस हामीले क्यापेसिटी र नम्बर अफ व्हिल्समा डिटेल्स त्यो देख्नुहुन्छ। र मेन कुरा आउँछ गाडीको इन्जिन्सको कुरा। इन्जिन्समा बेसिकली हामीले डिजल र पेट्रोल इन्जिन्स देख्छौँ। त्यसको इन्जिन्सको कन्फिगरेसन्स अथवा इन्जिन्सलाई कति प्रकारले क्लासिफाइड गरिन्छ तपाईँलाई यहाँ देखाएको हुन्छ। यसको मेरोमा डेडिकेटेड भिडियो अलरेडी छ, तपाईँले सर्च गर्नु सक्नुहुन्छ डिस्क्रिप्सन बक्समा। इन्जिन्सको कुरा गर्दा आजको मोडर्न इन्जिन्सहरूमा हामीले थुप्रो इन्जिन्सहरू दिन्छौँ, जुन त्यो एउटा पर्फर्मेन्स, फ्युल इकोनोमीसँग रिलेटेड र गाडीको जुन पावर र टर्कसँग इम्पोर्टेन्ट कुरो हुन्छ। गाडीको जति पावर, हेभी इन्जिन्सको पावर ज्यादा र टर्क ज्यादा हुन्छ भने सानो गाडीमा एउटा फ्युल इकोनोमीमा जुन प्रकारले पावर र त्यसकोसँग देख्छौँ। र आजको दिनमा हामीले तेलमा पनि थुप्रो अप्सन देख्छौँ, फ्युलहरू सिएनजी भयो, त्यसरी नै हाइब्रिड जसमा पेट्रोल र ब्याट्री चल्छ, फुल्ली एउटा इलेक्ट्रिक प्लेटफर्मको गाडी देख्छौँ, फ्लेक्स इन्जिन देख्छौँ इथेनलसँग मिक्स भएको, त्यसरी नै हाइड्रोजन फ्युल देख्छौँ, hydrogen fuel cell technology and hydrogens। र इन्जिन्समा जुन लार्ज इन्जिन्स हो, यसले पावर त दिन्छ तर यसको फ्युल इकोनोमी त्यस्तो हुँदैन। सानो इन्जिन्समा हामीले जुन फ्युल इकोनोमी पाउँछौँ र त्यति प्रकारको सानो पाउँछौँ। र गाडीको कुरा गर्दा गियरको इम्पोर्टेन्ट मोस्ट रोल प्ले हुन्छ। गियरमा हामीले दुई प्रकारको गियर देख्छौँ, एउटा म्यानुअल गियर, एउटा अटोमेटिक गियर। हामीले म्यानुअल गियर जुन चाहिँ three pedal technology, accelerator, brake, clutch, जुन क्लच लगाएर गियर एउटा म्यानुअलले सिफ्ट गर्छौँ भने अटोमेटिकमा टु पाइडल टेक्नोलोजी, मतलब दुईवटा पाइडल मात्रै हुन्छ, क्लच हुँदैन, क्लच अटोमेटिकली भित्रबाट गर्छ। र त्यसरी नै अटोमेटिक ट्रान्समिसनमा जुन यहाँ देखाइरहेको छ, पहिलाको गाडीहरूमा हामीले टर्क कन्भर्टर अटोमेटिक ट्रान्समिसन जति पनि एसयुभिजहरू भयो पुरानो गाडीहरूमा, आजको दिनमा पनि यो टर्क कन्भर्टर एउटा प्लानेटरी गियर बक्सको यो छ। त्यसरी नै डिसिटी छ। डिसिटी भनेको डुअल क्लच ट्रान्समिसन्स। त्यसरी नै स्कुटीको जस्तो सिभिटी, जुन चाहिँ कन्टिन्युस भेरिएबल ट्रान्समिसन छ। यिनीहरू प्योरली ट्रुली अटोमेटिक ट्रान्समिसनमा काउन्ट गरिन्छ। र सेमी अटोमेटिक भन्नुको मतलब आजको दिनमा हामीले मारुतिको सेलेरियो, स्विफ्ट डिजायर जस्तै भर्नाको जुन भर्ना गाडी देख्छौँ, जसरी हामीले भेन्यू गाडी देख्छौँ हन्डाईको, त्यो गाडीहरूमा हामीले इन्टेलिजेन्स म्यानुअल ट्रान्समिसन भन्नुको मतलब त्यसमा पाइडल चाहिँ छैन, तर त्यसमा हामीले यो देख्छौँ जुन गियर सेलेक्ट गरेर आफै गाडी कुद्ने, जसमा टु पाइडल टेक्नोलोजी, जसलाई हामी सेमी अटोमेटिक भनिन्छ। त्यसरी नै गाडीको ड्राइभ गर्ने, गाडी कुन चाहिँ चक्काले कुद्दैछ, फ्रन्टकोले या रियरको। फ्रन्टमा भन्नुको मतलब जति पनि सानो गाडीहरू देख्छौँ हामीले फ्रन्ट will drive गाडी देख्छौँ। त्यसरी नै रियर will drive गाडी हामीले पछि जस्तै एमयुभी सेगमेन्ट भयो, प्लस त्यसमा 4x4 wheel देख्छौँ। आजको दिनमा त हामीलाई गाडीमा अप्सन दिन्छ अल will drive, जस्तै टाइटा हाइक्रसहरूले यो भयो, ग्रान्ड भिटारा प्लस यो गाडीहरूमा देख्छौँ। यो सबै कुरो एउटा ड्राइभ गाडी कुन प्रकारले चक्का, अगाडिको चक्काले, पछाडिको चक्काले या चारटै चक्काले कुद्ने त्यो प्रकारको हो। र यो सबै कुरो चाहिँ के हो म्याटर भनेपछि यो चाहिँ एउटा गाडीको सेफ्टी एन्ड सेक्युरिटीको कुरा हो। यसमा हरेक फिचर्सहरू गाडी दिएको छ, एउटा बन्च अफ फिचर्स, जुन फिचर्सले गाडीको सेफर र सेक्युरिटी प्रोभाइड गराउँछ। त्यो सेफ्टी सेक्युरिटी धेरै सेन्सर्सहरू लागेर बनिएको हुन्छ। त्यो सेन्सर्सहरूको बारेमा पनि हामीले जानेको हुन्छ। जस्तै अब सेफ्टीको लागि हेर्नु हो भने गाडीलाई एउटा एडास छ, ड्राइभर एसिस्टेन्ट सिस्टम छ, जुन सिस्टम्सले गाडीलाई एउटा अटोमेटिकली धेरै कुरोलाई अब्जर्भ गरेर गाडीलाई अलर्ट गराउने, ड्राइभरलाई अलर्ट गराउने, कतिवटा आफै इन्टरभिन गर्ने त्यो प्रोसेसहरू पनि एडासमा हुन्छ। र गाडीमा एउटा ड्राइभरले जान्नुपर्ने धेरै जस्तो सेन्सर्सहरूको बारेमा पनि एउटा ड्राइभरले नलेज लिएको हुनुपर्छ अथवा यो ओनरलाई याद भएको हुनुपर्छ। यो सबै कुरो एउटा टेक्निकल स्पेसिफिकेसन चाहिँ मेजर रोल प्ले गर्छ। एउटा जति पनि हामीले गाडी कुदाउने ड्राइभर होस् या एउटा गाडी कुदाउने मालिक होस्, त्यो मान्छेहरूलाई याद हुनुपर्छ। र मेन कुरा आउँछ आजको दिनमा हामीले मोडर्न गाडीमा कुन प्रकारको इन्जिन्स, कुन प्रकारको गियरबक्स र सस्पेन्सन, ब्रेकिङ सिस्टम कम्प्लिट, त्यो एउटा टेक्निकल स्पेसिफिकेसन। र काइन्डली मन पऱ्यो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।